अब हामी हुलाका मार्ग जाँदैछु। अब तपाईँहरू पनि आउनु। ल गाइज, एकदम तपाईँहरूलाई स्वागत छ गाइज बिहान बिहान भ्लगमा। ए गाइज, अहिले चाहिँ हामी जाँदैछु गाइज घर। अब हेर्न सक्नुहुन्छ ए यहाँ हामी के अरे AFC hotel गोल बजारको यहाँ सक्नुहुन्छ, गोल बजार बजारमा छु अहिले है।
AFC hotel, AFC hotel, burger house उताबाट पनि
हामी चाहिँ अहिले अब घरतिर जाँदैछु गाइज, घरतिर हुँदै कङ्काली मन्दिरमा रुक्नेछु। र गाइज अब बाटो तपाईँहरूलाई देखाउनु कस्तो बाटो छ, हामी कस्तो बाटोमा आयो भनेर निरजले भिडियो बनाउँछ गाइज, किनभने यसमा पोसिबल छैन, म त्यो बाटोमा यसमा राख्न सक्दिनँ गाइज, किनभने यो कतिखेर झर्छ त्यो थाहा छैन। त्यसैले ल त गाइज हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँनिर अलिकति बाटो ठिकै छ है, तर अब अगाडि यहाँदेखि अलिकति मतलब 500-600 मिटर अगाडि त्यसपछि बाटो बिग्रिएको छ गाइज, यस्तोको बाटो खराब छ नि, हेर्न सक्नुहुन्छ। ल गाइज अब अगाडि तपाईँहरूलाई भेट्नेछु है त। गाइज हेर्न सक्नुहुन्छ बाटो यस्तो खराब छ, धुलो हेर्नु कति उड्दैछ है। हेर्नुहोस् यता पनि अब अगाडि अलिअलि मतलब कोही कोही कुनै कुनै ठाउँमा पिच पनि छ, तर पुरै बाटो खराबै छ। अहिले चाहिँ हेर्नु बल्ल बल्ल हामीले पिच पाए है। अब फेरि अगाडि एकछिन पिच हुन्छ, त्यसपछि फेरि त्यस्तै बाटो आइहाल्छ। अहिले तपाईँहरूलाई सबै देखाउनेछु गाइज, don't worry. अहिले पिचको मजा लिनु यो पिच भएपछि गाइज यो भित्रमा जुन बिचमा हेर्नु यो जुन दिन्छ नि, यसले चाहिँ साह्रै डिस्टर्ब गर्छ क्या। हेर्नुहोस् यस्तै हो बाटो हाम्रो अहिले महेन्द्र हाइवे एकदम तहस नहस भएको छ। अब कहिले 10 वर्ष पनि लाग्छ कि 10 वर्षमा पनि सुध्रिन्छ कि सुध्रिँदैन, हामी 10 वर्ष बाँच्छु कि बाँच्दिनँ भन्ने कुरा पनि त्यो पनि हो है। ल त गाइज अब अगाडि एकदम खराब बाटो आयो भने अनि तपाईँहरूलाई फेरि देखाउँछु कस्तो बाटो थियो र मैले किन भ्लगिङ गरेँ। हेलो गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ लाहाङ आइपुग्यौँ है। बाटो हेर्नुहोस् गाइज यस्तो छ। र हामी चाहिँ अब के प्लान गऱ्यौँ भनेपछि यो अगाडि नजाने। हेर्नुहोस् बाटो यस्तो भाइब्रेट गर्छ नि गाइज बाइकमा। इफ तपाईँहरू आउनुहुन्छ भने गाइज अब हामी हुलाका मार्ग जाँदैछु। अब तपाईँहरू पनि आउनुहुन्छ भने हुलाकै मार्गबाट आउनु। हेर्नुहोस् बाटो यो हुनै नहुने खालको बाटो छ क्या, यत्रो खाल्डो खाल्डो छ गाइज। पेटको भित्रको सबै के भन्छ आइन्स्टाइन आन्द्रा भुँडी सब हल्लिन थाल्छ गाइज, यति यति उठ्नुहुन्छ। ल गाइज अब चाहिँ हामी हुलाका मार्ग छिरेपछि तपाईँहरूलाई देखाउनेछु। त्यो हुलाकी मार्ग चढ्ने सडक भगवानपुरको सडक गाइज समातिसक्यो। उता हामी महेन्द्र हाइवेलाई बाइपास गरिदियो है। अब चाहिँ यो बाटो कति लगभग 10 किलोमिटर जति यो चलेपछि अनि हुलाकी मार्ग आउँछ भगवानपुरदेखि, अनि सिधा हामी राजविराज, राजविराजदेखि उता भारदह, भारदहदेखि चाहिँ अब घर है गाइज। हेर्न सक्नुहुन्छ यस्तो यो बाटो चाहिँ अलिक राम्रै छ। आइपुग्यौँ गाइज। तपाईँहरूको लाइभ देखाउँछु यस्तै यो बाटो पनि एकदम राम्रो छ है। बाटो एकदम मक्खन गाइज, एकदम बवाल बाटोमा आइहाल्यो। लेफ्ट गयो भने गाइज हामी यता राजविराज, डाइरेक्ट राजविराज। यो हो गाइज हुलाकी सडक। मैले राजमार्ग भनेको छु भने सरी है गाइज, यो अब राजमार्ग हो कि होइन त्यो मलाई थाहा भएन, तर हुलाकी सडक चाहिँ यो हो गाइज। हेर्न सक्नुहुन्छ यो टु लेन हो, यस्तो बवाल बनाएको छ बवाल। यहाँदेखि लिएर राजविराजसम्म कोही एउटा खाल्डो पनि छैन गाइज। अब तपाईँहरूलाई डाइरेक्ट म भेट्नेछु गाइज। राजविराजदेखि गाइज फाइनली राजविराज पनि पुग्यो गाइज। बाटो एकदम ठिक्क परेको छ गाइज, एकदम बवाल छ गाइज। खाल्डो पनि छैन, एकदम मजा आयो गाइज बाइक कुदाउनलाई। यो राजविराजको मार्केट अहिले हामी मेन चोकमा पुगेको छैनौँ है। हेर्न सक्नुहुन्छ नेपाल आयल निगम है, पेट्रोल पम्प छ गाइज। है बाइकमा गाइज पेट्रोल फेरि हाल्नुपर्छ होला जस्तो लाग्छ मलाई। यो राजविराज हेर्न सक्नुहुन्छ। र हामी राजविराज आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। हामी नास्ता खाँदैछौँ है। हेर्न सक्नुहुन्छ यो नास्ता चानाचुरा, त्यसपछि घरमा गएर खाना खाने नै हो है। हेर्न सक्नुहुन्छ यो हो नास्ता है।
यो माथिको चटनी हो।
मादिको चटनी गाइज सबभन्दा चटनीमा मनपर्ने अचार। ल गाइज खाना खाएर त्यसपछि डाइरेक्ट कङ्काली मन्दिरमा भेट्नेछु गाइज। ल गाइज यो भाटदाको यो मोड उता सिधा तपाईँको यो महेन्द्र हाइवे हो। मन्दिर मन्दिर यो मन्दिर भित्रको गेट बन्द छ, यो चाहिँ बाइक राख्नुपर्ने हुन्छ गाइस। भित्र काम चल्दैछ त्यसैले गेट बन्द छ। हेर्न सक्नुहुन्छ यो हाम्रो मन्दिरको मेन गेट है। भित्र मन्दिर हेर्न सक्नुहुन्छ। लेफाफ पक्र्छ चल ल अब भित्र जानेछौँ हामी। हेर्न सक्नुहुन्छ यहाँ सामानहरू पूजापाठ गर्ने सामानहरू यता पाउँछ है। यहाँनिर के के पाउँछ गाइस हेर्न सक्नुहुन्छ। अब फाइनली गाइस हामी मन्दिर छिर्यौँ है। मैले चाहिँ हेलमेट खोलेको छैन गाइस, किनभने यहाँ हेलमेट खोलेर बाइकमा राख्नु ताप गरिदिन्छ अरे। तर मन्दिर हेर्नुहोस् कस्तो बवाल लाग्दैछ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यो मन्दिरमा शक्ति नै बेग्लै छ क्या गाइस। ल गाइस हेर्न सक्नुहुन्छ यही हो मन्दिर है। यस्तो बवाल स्वभाव छ नि गाइस। यहीँभित्र हेर्न सक्नुहुन्छ भगवान् छ है, ऊ पूजा गर्दैछ। हेर्न सक्नुहुन्छ। म भित्र त जाँदिनँ गाइस, किनभने हिजो राति माछा खाएको थिएँ त्यसैले। यहीँभित्र भगवान् छ गाइस है। यही साइड साइडबाट हेर्न सक्नुहुन्छ। यता पनि सानो सानो मन्दिर छ र यता पनि एउटा मन्दिर छ है। र गाइज अब बलि चाहिँ कहाँ चढ्छ भनेपछि त्यो पनि देखाउने छु तपाईँहरूलाई है। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ बोकाको बलि चढाउँछ गाइज है। यहीँनिर हेर्न सक्नुहुन्छ यही ठाउँ हो। यहाँनिर आज पनि चढाएको छ, ब्लडै ब्लड छ है। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बोकाको मात्र ब्लड के भन्छ बलि चढाउँछ गाइज। र यतातिरबाट पनि गेट छ है। र उता चाहिँ गाइज राँगाको त्यो हेर्नु हुँदैछ नि, त्यो तपाईँलाई त्यो पनि देखाउने छु है। हो यहीँनिर चढाउँछ राँगाको बलि है। क्यामेराम्यान फोकस यहाँ हेर्न सक्नुहुन्छ यही हो। सायद मैले एकपल्ट के भन्छ त्यो पनि हालेको थियो होला, भिडियो पनि हालेको थियो होला युट्युबमा कि छैन त्यो मलाई याद भएन है। तर गाइज हेर्न सक्नुहुन्छ यही हो है। बाहिरबाट भिडियो बनाउँदैछु अहिले। गेट लक थियो त्यसैले भित्र जान पाइएन। ल गाइज अब चाहिँ हामी डाइरेक्ट घर जानेछु है। हेर्न सक्नुहुन्छ यही हो। ल त गाइज अब डाइरेक्ट हामी घर जानेछौँ। थकाइ पनि लाग्यो किनभने अब नन स्टप 4 4.5 3 दिन बाइक हाँकेको हाँकै छ गाइज, त्यसैले अलिकति थकाइ पनि लाग्ने हुन्छ। र गाइज अब चाहिँ डाइरेक्ट हामी घर जानेछु। अब म भिडियो कहीँ अन गर्दिनँ है। ल त गाइज आजको लागि यो भ्लग लाइक सेयर सब्सक्राइब च्यानललाई एकदम सपोर्ट गरिदिनु है। के बोल्नु छ? केही बोल्नु छैन। ल गाइज ठिक छ। ल गाइज आजलाई यति नै भयो। लाइक सेयर सब्सक्राइब एकदम मजाले ठोक्नुहोस्।